Hello and very good afternoon, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र आज बिहिबार 1 बजेदेखि 3 बजे तपाईँको साथमा रहनको लागि कार्यक्रम के छ नेपालको साथमा छु म अलिसा। यस, र आज पनि हामीसँग झलकमा गीत सङ्गीतहरू रहेका छन्। तपाईँको फोन कल्स लिनेछौँ, तपाईँसँग गफ गाफ गर्नेछौँ 2 घन्टासम्मको लागि। सो 55 41 906मा कल गर्न सक्नुहुन्छ। र आजबाट चाहिँ सेकेन्डरी एजुकेसन एक्जाम SEE SLC को रूपान्तरण भर्जन भन्नु पऱ्यो होइन, अर्को भर्जन रहेको छ SEE माध्यमिक शिक्षा परीक्षामा चाहिँ I mean 12सम्मलाई पनि माध्यमिक शिक्षा मानिएको भएर चाहिँ अहिले चाहिँ एसएलसीलाई SEE, yes, secondary education exam भनेर भनिन्छ, भन्न थालेको यो वर्षदेखि। सो जो जो ती साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ होइन, SEE exam दिनको लागि चाहिँ रेडी हुनुहुन्छ होला। अब आजबाट सुरु भइसक्यो एक्जाम, अल the best तपाईँलाई एक्जामको लागि भन्दै चाहिँ आजको झलक तपाईँमा आज राख्न चाहन्छु। Here we go, कार्यक्रम के छ नेपालमा। यस, झलक सुनिहाल्नुभयो आजको कार्यक्रम के छ नेपालको। सो I hope तपाईँलाई झलकको सबै गीतहरू मन परेको छ भन्ने चाहिँ मैले आशा लिएकी छु। मन परेको खण्डमा फोन गर्न सक्नुहुन्छ 55 140 906मा। र you know the rule, yes, Thursday अलिसाको साथमा अलिसाको रुल पनि आउने गर्दछ। र मेरो रुल चाहिँ के रहेको छ भन्दाखेरि श्रोता, तपाईँले 5जना साथीलाई मात्रै गीत चाहिँ डेडिकेट गर्न पाउनुहुनेछ। So let's welcome our very first caller. कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्कार।
हेलो दिदी, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँदेखि होला?
हजुर, म पाँच तहबाट महेन्द्र मगर बोल्दैछु।
पाँचथरदेखि महेन्द्र मगर होइन त? के गर्नुहुन्छ महेन्द्रजी?
हजुर, त्यत्तिकै घरायसी काम भन्नुपर्छ, त्यस्तै भन्नुपर्छ।
अनि पाँचथरतिरको हालखबर के छ जी? जाडो सकिसक्यो हो कि अलिअलि गर्मी सुरु भइसक्यो हो कि अहिले पनि अलिक चिसो छ?
अहिले हल्का जस गर्मी चाहिँ खासै आएको छैन, जाडो जाडो नै छ भन्नुपर्छ दिदी।
चिसो छ है। ओके, सो महेन्द्रजी तपाईँ यतिकै घरमा बस्नुहुन्छ, आजको घरको कामहरू सबै सकिसक्यो हो?
हजुर हजुर
तपाईँ बाहिर हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर, म घरमै थिएँ भन्दा पनि यहाँनिर फोन लागिसकेपछि हल्का रेडियो बजिरहेको छ, अनि म पाखै छु भन्नुपर्छ।
ओके, अलिकति हावा हावा चलिरहेको सुनिरहेको छु म होइन। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ त महेन्द्रजी?
आज के भन्छ त्यो के भन्छ पुनर्जन्म भन्ने सङ।
पुनर्जन्म। हजुर हजुर, यो पुनर्जन्म भन्ने गीत चाहिँ कसको लागि सुनाउन चाहनुहुन्छ? विशेष 5जनाको नाम भनिदिनुहोस् न।
हजुर, फर्स्ट अफ अल त तपाईँलाई रेडियो ढाका, रेडियो कान्तिपुर होलिङलाई भन्न चाहन्छु।
Thank you.
Okay, welcome. त्यसै गरी साथीहरू पाँचजनालाई भन्नुपर्दा हाम्रो सन्तोष लिम्बू, अविनाश जोशी, उषा सुम्सा, रेणु आङ्ला लगायत सम्पूर्णको लागि भन्दा छुट्टिन्छु। Okay, bye.
Okay, bye. So उहाँ हुनुहुन्थ्यो हाम्रो फर्स्ट कलर महेन्द्र मगरजी र यो निकै नै मिठो गीत राख्न चाहन्छु पुनर्जन्म। यो गीतमा चाहिँ आवाज रहेको छ टेकन दाहालको, लिरिक्स यसै गरी शब्द र सङ्गीत रहेको छ कमल खत्रीको। So here we go, Taken Dahal with the song Punarjanma. Yes, welcome back. That was the first commercial break. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट लाइभ सुन्दै हुनुहुन्छ। कार्यक्रम के छ नेपालमा हामी तपाईँको फोन कल्स लिनेछौँ। सो यस, कल गर्नुहोला। र झलकमा रहेका गीतहरू तपाईँले सुनिहाल्नुभयो होइन, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ त्यो गीत तपाईँ रोज्न सक्नुहुन्छ। 5जना साथीहरूको लागि विशेष तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ। For now let's welcome our next caller. Hello,
Hello,
नमस्कार हजुर,
नमस्ते,
को बोल्दै हुनुहुन्छ?
म पार्वती खत्री बाबु,
पार्वती खत्री पारू, कहाँदेखि? New road. हजुर हजुर, सन्चै हुनुहुन्छ?
न्यु रोडदेखि। एकदम सन्चै भन्नुपर्छ। हजुरलाई
म त ठिकठाक छु। अनि नयाँ नौलो के छ तपाईँको सुनाउनुहोस्, काम कस्तो हुँदैछ?
कस्तो चलिरहेछ काम पनि? अस्ति होली पनि मजाले खेल्यो होइन?
हजुर हजुर, रमाइलो भयो होली?
हजुर, एकदम रमाइलो भयो दिदी।
आहा,
कान्तिपुर एफएममा चाहिँ आउन पाएन, आउन सकिएन होइन, बाहिर साथीहरूसँग खेल्यो भन्नुपर्छ।
हजुर हजुर, जस साथीसँग रमाइलो गरेर खेल्नुभयो होइन? त्यही त हो नि, त्यही त हो, साथीहरूसँग रमाइलो गर्ने।
हजुर हजुर
हामी पनि रमाइलो गऱ्यौँ यहाँ पनि। रेडियो कान्तिपुर फ्यामिली, हाम्रो लिसनर्सहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो होइन, स्पेसल इन्भाइट गरिएका गेस्टहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामीले मजाले होली खेल्यौँ, रमाइलो भयो।
हजुर हजुर
अनि पार्वतीजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर। मुगलाना भन्ने, त्यो मुगलाना भन्ने छ नि दिदी, मुगलाना।
मुगलान, हजुर, सञ्जीव सिंह, हजुर हजुर हजुर, यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि?
हजुर, विशेष पाँचजना भन्नुपर्दा स्पेसल्ली त एकदम स्विट भोइसको धनी हजुरलाई, प्राविधिक दाई अनि के छ नेपाल जति पनि सुनेर बस्नुभएछ मेरो सम्पूर्ण साथीहरूलाई।
हजुर
अनि आगामी दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ दाई प्रकाश लुइटेल सुसेली, अनि लक्ष्मी राई, अलका बन्तवा, घायल रमालाई advance happy birthday to you, Varun चन्दले दाई, गणेश थापा लगायत सम्पूर्ण साथीहरूलाई धेरै मिस गरिरहेको छु। गीता केसी मलाई लागि भन्ने bye bye।
Okay, thank you so much. हाम्रो साथी हुनुहुन्थ्यो पार्वती खत्री पारू न्यु रोडदेखि, उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु, Muglan by Sanjeev Singh. Yes, wherever you are, whatever you're doing, we make sure that we're with you. Yes, we are Radio Kantipur, Radio Rashtrako 96.1 megahertz, 101.8 megahertz मार्फत हामीलाई सुन्दै हुनुहुन्छ देशका अधिकांश ठाउँहरूबाट। वेल श्रोता, कार्यक्रम के छ नेपालको साथमा छु म अलिसा। मलाई यतिखेर टेक्निकल एसिस्ट गर्दै हुनुहुन्छ नवराज दाईले। तपाईँको फोन कल्स लिँदैछु, यसो कुराकानीहरू गर्दैछौँ होइन। अनि त्यसपछि तपाईँले सुनाउन सक्नुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, तपाईँको वरपर केही कस्ता केही नयाँ घटनाहरू भइरहेका छन् भने चाहिँ हामीलाई जानकारी गर्न सक्नुहुन्छ। Not always like एउटा हुन्छ नि गीत कसैलाई डेडिकेट गर्ने मोटिभले मात्र नआउनु होला, केही नयाँ कुराहरू सेयर गर्न पनि सक्नुहुन्छ। यसको लागि पनि तपाईँ कल गर्न सक्नुहुन्छ। For now let's welcome our third caller आजको लागि। हेलो, नमस्कार। हेलो,
नमस्ते अलिसा दी,
नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ?
म रेनिसा बोल्दैछु धनकुटाबाट।
नाम के भन्नुभयो?
रेनिसा बोल्दैछु धनकुटाबाट।
रेनिसा।
हजुर,
रेनिसा, फुल नेम भनिदिनुहोस् न आफ्नो।
रेनिसा राई हो।
रेनिसा राई, धनकुटादेखि होइन त? के गर्नुहुन्छ रेनिसाजी?
के हो?
हजुर हजुर, यतिकै बस्नुहुन्छ, केही पनि गर्नुहुन्न?
यतिकै हो। हजुर,
रेडियो कान्तिपुर कतिको सुन्नुहुन्छ त?
सुन्छु।
सुन्नुहुन्छ। कार्यक्रम के छ नेपाल पहिला पनि कल गर्नुभयो कि यो पहिलोचोटि हो?
फर्स्ट टाइम हो हजुरसँग।
फर्स्ट टाइम हो। ओ, मसँग चाहिँ फर्स्ट टाइम है। सो आफ्नो बारेमा यसो केही भन्नुहोस् न, के गर्नु मन लाग्छ रेनिसाजीलाई? ल, यतिकै हो।
यतिकै हो।
अनि कार्यक्रम के छ नेपालको बारेमा के के थाहा छ तपाईँलाई?
हजुर,
कार्यक्रममा चाहिँ हामी के गर्छौँ थाहा छ? ल हेर्नुहोस्, त्यो पनि थाहा छैन तपाईँलाई,
फर्स्ट टाइम आज कस्तो नर्भस।
नर्भस हुनुभएको छ। ल ठिक छ। अनि रेनिसाजी, तपाईँको घर परिवारमा को को हुनुहुन्छ भन्नुहोस् न?
हजुर हजुर, मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, दाइ भाउजू।
दाई भाउजू होइन। अनि तपाईँ चाहिँ कान्छी छोरी हो?
हजुर हजुर,
सानी कान्छी छोरी। कतिको हुन्छ नि प्याम्पर गर्नुहुन्छ तपाईँको पेरेन्ट्सले तपाईँलाई, कतिको माया गर्नुहुन्छ सानी छोरी कान्छी छोरी भएर?
गर्नुहुन्छ, धेरै नै, धेरै गर्नुहुन्छ।
हो, अलिक प्रोटेक्टिभ हुनुहुन्छ? कहीँ जान नलाग्नु भयो भने पनि किन जान लागेको पुरा सोध्नुहुन्छ होला होइन?
सोध्नुहुन्छ, माया धेरै गर्नुहुन्छ, त्यही भएर पो सोध्नुहुन्छ नि।
माया गर्नुहुन्छ है, पक्कै पनि।
हजुर,
सो रेनिसाजी, आज कुन चाहिँ गाना रोज्न चाहनुहुन्छ?
मलाई आस्था तामाङ मास्केको बजाइदिनुहोस् न है।
हजुर हजुर, कुन भन्नुभयो?
आस्था तामाङ मास्केको।
आस्था तामाङ मास्केको सबै ठिकै हुन्छ।
हजुर,
हजुर हस्। अनि यो विशेष पाँचजना सुनाउनु पर्दाखेरि?
अब पोजिसन सुनाउनु पर्दै फर्स्टमा त तपाईँको लागि, अनि त्यस पछाडि मेरो सिस्टर नियासा अनि स्मिता अनि जतिले प्रोग्राम सुनेर बसिराख्नु भएको छ, स्पेसली उहाँहरू सम्पूर्णको लागि भन्दा नमस्ते भाइ।
ओके, नमस्ते, बाई। उहाँ हुनुहुन्थ्यो Renisha Rai, all the way from Dhankuta. उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु तपाईँहरूमाझ। Yes, Aastha Tamang Maske with the song सबै ठिकै हुन्छ। Yes, one more time welcome back. 2 बज्नुभन्दा अगाडिको यो लास्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। यस, 2 बज्नु भनेर सोचिराख्नु भएको छ भने सुनाइ भनिदिइहालौँ म तपाईँलाई। के हो भन्दाखेरि कार्यक्रम के छ नेपाल चाहिँ हामी 3 बजेसम्म आउने गर्छौँ। That's why 2 बजे हामी एकैछिन न्युज ब्रेक लिन्छौँ, त्यसपछि back to the show, right? So कोही साथी हुनुहुन्छ, अर्को साथी हुनुहुन्छ फोनमा, प्रतीक्षामा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। हेलो हेलो हेलो, नमस्कार।
हेलो नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म ललितपुरबाट बोल्दैछु, ममता घिमिरे।
ललितपुरदेखि ममता घिमिरे।
एकदमै कस्तो डर लागिरहेको थियो फोन उठ्दैन भनेर।
ल, ओ डराउनु पर्दैन नि, उठिहाल्यो है। अनि ममताजी,
त्यही उठ्यो, अहिले चाहिँ खुसी लाग्यो नि, नभए त कस्तो काटी नै लागिरहेको थियो कि।
हजुर अलिक ढिलो ढिलो उठाइराख्नु भएको भएर होला हो, कमर्सियल ब्रेक थियो त्यही भएको कारणले गर्दाखेरि।
त्यही त नि।
अनि ममताजी, ललितपुरको कुन ठाउँ हो?
हजुर, सानो गाउँमा छु।
सानो गाउँमा हुनुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ?
के पनि होइन दिदी, बसी बसी।
बसी बसाइ।
हजुर,
अब सानो गाउँ भन्नुभयो होइन, आफ्नो घर वरपर के कस्तो छ यसो सुनाउनुहोस् न हामीलाई आफ्नो बारेमा नयाँ।
मेरो घर त भोजपुरमा त, यता चाहिँ आएको।
ए ओके, भोजपुर हो, तर सानो गाउँमा चाहिँ यता घुम्न आउनु भयो हो? ल कस्तो हुँदैछ?
हजुर, फर्स्ट टाइम हजुरसँग कुरा हुँदैछ, एकदम ह्याप्पी छु नि।
म पनि एकदमै ह्याप्पी छु। अनि घुमघाम कस्तो भइरहेछ?
घुमघाम एकदमै राम्रै छ दिदी, राम्रै हुँदैछ।
राम्रै छ, राम्रै छ। ओके, सो रमाइलोसँग घुम्नु होला।
हजुर,
अनि आज कुन चाहिँ गाना तपाईँ माझ राख्न सक्छु म?
त्यो सुन न चम्पा भन्ने गयो,
गएको छैन नि त्यो गीत राख्ने?
त्यही गीत राखिदिनुहोस् न।
ल, यो गीत तपाईँको लागि विशेष पाँचजनाको लागि पनि तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ, विशेष पाँचजनाको नाम।
विशेष गरी चाहिँ हजुर लगायत टेक्निसियन मित्रलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नु भन्न चाहन्छु। अनि त्यसै गरी मेरो 5जना साथी भन्नुपर्दाखेरि फर्स्टमा हुनुहुन्छ हाम्रो प्रियङ्का राई अनि खड्का सुब्बा होइन, अनि एलिसा राई, अनि त्यहाँबाट विमला राई, पार्वती खत्री पारू, प्रकाश नुटेल सुसेली, शङ्कर कार्की लगायत सबै सबै साथीहरूलाई धेरै मिस गरिरहेको छु भन्दै राई ममतालाई पनि धेरै धेरै सम्झिरहेको छु भन्दै जान्छु।
हजुर,
नमस्ते, बाई।
नमस्ते। अलराइट, सो ममताजी हुनुहुन्थ्यो ललितपुरदेखि र उहाँको पछाडिबाट चाहिँ रेडियो सेट अन रहेको थियो होइन। सो तपाईँहरू फोन गर्नुहुन्छ भने चाहिँ प्लिज रेडियो सेट चाहिँ अफ गरिदिनु होला। र यस ममताजीले रोज्नुभएको गीत चाहिँ तपाईँहरूमा यतिखेर राख्न चाहन्छु म। छक्का पन्जा फिल्मबाट एकदमै राम्रो गीत, रमाइलो गीत, सबैलाई मनपर्ने गीत म भन्न चाहन्छु। सबैलाई त नभनौँ तर धेरैजनाले यो फिल्म हेर्नुभएको छ भने गीत पक्कै पनि तपाईँलाई मनपर्छ होला। गीतको बोल रहेको छ देखन चम्पा, कृष्ण काफ्ले र दिपा श्रीनिवासको आवाज रहेको छ, राजन राज शिवाकोटीको शब्द सङ्गीत रहेको छ राजन इशानको, फिल्मको नाम छक्का पन्जा। Here we go, let's enjoy the song. Yes, welcome back after that song. कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। अब नि चाहिँ अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु बिफोर we go for 2 बजीको Kantipur diary, right? So let's welcome our next caller. Hello, hello, नमस्कार। हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
अलिसा नमस्ते। बिर्तामोडबाट अनामिका बस्नेत।
बिर्ता मोडदेखि अनामिका बस्नेत होइन त?
हजुर,
के छ हालखबर तपाईँको अनामिकाजी?
म सन्चै, हजुरलाई कस्तो छ?
म पनि सन्चै ठिकठाक। अनि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म खासै व्यस्त त त्यसै होइन, घरमै हो, रुगाखोकी लागिरहेको दिदी, त्यही भएर घरमै बसिरहेको छु।
रुगाखोकी लागिरहेको छ हो?
हजुर हजुर।
कतिको चिसो छ बिर्ता मोडतिर?
अस्ति चाहिँ पानी पर्दा चिसै थियो, आज त घाम लागेर ठिकै छ।
ठिकै छ। अनि रुगा खोकीको लागि चाहिँ केही पनि गरिराख्नु भएको छैन?
औषधि खाँदैछु दिदी।
औषधि चाहिँ खाइराख्नु भएको छ। ओके, सो रुगाखोकी भनेको त यो अब काठमाडौँमा बस्ने हुन्छ, नेपालमा अलि अलि पल्युसन छ होइन, प्रदूषण भएको कारणले गर्दाखेरि पनि होला।
हजुर हजुर
अब अहिले त मौसम चेन्ज हुन लागेको, सिजन चेन्ज हुन लागेको कारणले गर्दाखेरि पनि होला होइन?
हजुर
हजुर। अनि अनामिकाजी कस्तो निराश सुनिराख्नु भएको छ है, सन्चो नभएर होला हो?
हजुर। सुतिरहेको थिएँ दिदी, अनि झलक पनि लाउनु पऱ्यो, अलिसा दिदीसँग बोल्नु पऱ्यो भनिरहेको थिएँ, अनि फोन लाग्यो।
How sweet is that. Okay, तपाईँलाई गेट वेल सुन होइन। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
Thank you दिदी। आज मलाई एउटा हिन्दी सङ बजाइदिनु ल दिदी आज।
ओके, ल हुन्छ। तपाईँ बिरामी हुनुहुँदो रहेछ होइन, तै पनि उठेर हाम्रो कार्यक्रममा कल गरिदिनु भयो, धन्यवाद। 5जना विशेषलाई सुनाउनु पर्दाखेरि म बागी फिल्मको गीत चाहिँ सब तेरा भन्ने गीत तपाईँको लागि राख्न चाहन्छु होइन। अनि यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि को कसको लागि सुनाउन सक्नु?
हजुर, फर्स्ट अफ अल त अलिसा दी हजुरको भोइस एकदम मनपर्छ मलाई, बेस्ट आरजे पनि हो हजुरकै निम्ति होइन।
Thank you so much.
Most welcome. अनि केएफएम होल फ्यामिलीलाई, अनि पाँचजना साथी भन्नुपर्दा मेरो हस्बेन्ड हुनुहुन्छ युवराज विष्टको लागि, अनि बिटिएममै छ लभली साथी दिलमाया सुनवार, अनि मलेसियामा हुनुहुन्छ प्यारो साथी बसन्त राईलाई पनि धेरै धेरै सम्झेको छु, अनि झापा लखनपुरमा एकदम ह्यान्डसम साथी छ टिप्पक कार्की, उसलाई पनि धेरै मिस गरेको छु भन्छ। अन्तिममा भन्नुपर्दा पार्वती खत्री पारूलाई पनि मिस गरिरहेको छु भन्दा हजुरलाई bye bye.
Okay, get well soon तपाईँलाई। अनामिका बस्नेत हुनुहुन्थ्यो बिर्ता मोडदेखि र उहाँ अलि बिरामी हुनुहुँदो रहेछ, सुतेर उठ्नु भएको रहेछ कार्यक्रममा, तै पनि कल गरिदिनु भयो, धन्यवाद। र उहाँले चाहिँ मेरो रोजाइमा गीत बजाइदिनुहोस् भन्नुभएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ म बागी फिल्मबाट सब तेरा बोलको गीत तपाईँहरूमा राख्न चाहन्छु। यो गीत पश्चात चाहिँ गना गो फर 2 बजेको कान्तिपुर डायरी। 2 बजेको कान्तिपुर डायरी पछि म फेरि पनि उपस्थित हुनेछु कार्यक्रम के छ नेपालको साथमा। So stay tuned. Yes, welcome back one more time. Yes, 2 बजेको कान्तिपुर डायरी पछि फेरि पनि स्वागत छ कार्यक्रम के छ नेपालको साथमा। म अलिसा छु, मलाई यतिखेर टेक्निकली असिस्ट गरिदिनुहुन्छ नवराज दाईले र तपाईँमा चाहिँ विभिन्न गीत सङ्गीतहरू म राख्दैछु। गीत सङ्गीतहरू झलकमा रहेका छन्, झलकमा रहेका गीतहरूको टुक्रा चाहिँ भर्खरै तपाईँले सुनिहाल्नुभयो। यी गीतहरू तपाईँलाई मनपर्छ भने चाहिँ कल गर्न सक्नुहुन्छ। अलिकति नयाँ नयाँ साथीले आज कल गरिदिइराख्नु भएको छ, खुसी लाग्यो मलाई। अरू कोही साथी हुनुहुन्छ लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। हेलो
म बुढो मान्छे पनि लट्ठी टेक्दै टेक्दै आइपुगेँ। कोठैभरि लै लै बोलचाल नभएको त धेरै नै भयो जस्तो छ, घन्टौँ घन्टौँ मिनेटौँ सेकेन्डै भइसकेछ नि यहाँ।
दर्शन दिजु,
हेलो, नमस्ते दर्शन
म राई अशोक दाङको खार्पाबाट भन्दा पनि यता भर्खरै हस्पिटल छोडेर आयो,
दाई। हजुर हजुर, के भन्नुभयो?
भर्खरै हस्पिटल छोडेर आयो सिस्टर।
भर्खर हस्पिटल पुगेर आउनुभएको, किन चाहिँ के भयो? कसको लागि चाहिँ हस्पिटल जानुभएको?
यो विशेष हिजो मम्मी एक्कासी लड्नुभयो कि, लडेको कारणले गर्दाखेरि त्यहाँ समस्या भएको थियो, अनि जिल्ला हस्पिटलतिर गइरहेको थियो।
हजुर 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 हजुर
अनि म चाहिँ घरतिर आएको छु, घरमा अब यता तानी मानी भनौँ विशेष वस्तुभाउहरू विशेष भएको कारणले यता आइरहेको छु।
हजुर हजुर। अनि कस्तो छ हजुरको मम्मीलाई चाहिँ अहिले?
मम्मी अहिले अलिक केही विशेष हुनुभएको छ।
हजुर हजुर, के कारणले होला? ब्लड प्रेसर लो भएको कारणले गर्दाखेरि लड्नु भएको होला हो?
यो प्रेसरहरू सबै ठिकठाकै छ, अब भित्र मानसिक अब त्यो के हुन सक्ला भन्ने कुरो भइरहेको छ। त्यो विशेष अब अरू सबै कुरो गर्नुभएको छ, यो त्यो रिपोर्टहरू आइपुगेको सबै आइसकेको थिएन।
हजुर हजुर,
म चाहिँ बिहान हिँडेर भर्खर आइपुगिरहेको छु, अहिले यहाँनिर आइपुगेँ, आएर त्यता थिएँ। अनि ठ्याक्कै हजुरको प्रोग्राम आइरहेको छ, गीतको पिस बज्दै रहेछ क्या, अनि डायल गरेर फोनतिर।
अँ,
त्यो विशेष त यो हाम्रो मम्मीको कारण कि त्यत्तिकै त्यो बिहान अब पहिला त्यस्तो थिएन होइन, अब एक्कासी अब जस्तो कि अब त्यो बिहान अलिअलि त्यो के के खानाहरू बनाउनु भयो, प्लस अनि के अब सिधा कुरो गर्दाखेरि त्यो जाँडोहरू भनौँ फोहोरहरू सुन्नु, अनि कोदोको जाँडो पकाउनु भएको थियो क्या, अनि पकाउनु भएको छ।
हजुर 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 हजुर,
अनि त्यस पछाडि त्यतिकै त्यतिकै हुँदा हुँदै अब 9-10 बजीतिर कता के हुँदाखेरि भित्र हुनुहुन्थ्यो अरे, भित्रबाट बाहिर निक्लिनु थाहै पाउनु भनेको छ, त्यो एक्कासी अनि लड्नु भएछ कि।
अँ,
त्यतिकै लडिसके पछाडि अनि समस्या के भएछ भने आगोतिर पो पर्नु भएछ, हात हल्का हात परेको छ।
हजुर,
अनि त्यो विशेष के भएको कारणले त्यो फिक्स नै भएन। अनि त्यो हातको समस्याले गर्दाखेरि अनि डिटेलतिर गइरहेको छु अब हस्पिटल, अनि भएन भने बाहिरतिर भन्छ।
ओहो।
अब आज रिपोर्ट आइसकेपछि के भन्नुहुन्छ अब विशेष त्यहाँ डक्टरहरूले, अनि त्यही सल्लाह अनुसार अगाडि बढ्नुपर्ने भएको छ।
सो राईजी, राई अशोकजी, अलिकति मामुको चाहिँ ख्याल राख्नु होला होइन। मानिसको शरीर कुन बेलामा के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन होइन। अब अहिले नै तपाईँले देखाइहाल्नु भयो भने चाहिँ पक्कै पनि तपाईँले रिपोर्ट्सहरूको कुरा गर्नुभयो, रिपोर्ट्सहरू हेरेर चाहिँ के रोग हो पत्ता लगाउन सकिन्छ, औषधि खानुभयो चाहिँ उहाँ निको हुनुहुन्छ होइन।
एकदमै दिदी, एकदमै
सो उहाँलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
ओहो
र तपाईँ चाहिँ please be with your mom, आमाको वरपर बसिरहनु, आमालाई चाहिँ धेरै काम नगराउनु, तपाईँ गराउनु पनि हुन्न थाहा छ मलाई होइन। सो उहाँको साथमा बस्नु होला।
एकदमै एकदमै यो विशेष यहाँ भएर बसिरहेको छु। मम्मी अस्तिको दिनसम्म एकदम ठिक हुनु, तन्दुरुस्त, बिहानभरि अब यता त्यता सबै ठिक हुनुहुन्थ्यो। म के छ ठाउँतिर अब लोटा गर्नु जानुपर्छ भन्दै सल्लाह गर्दै हुन्थ्यो मसँग है। अनि ठिक छ नि त भनेर गर्दै थिएँ, अनि एक्कासी लड्नु भएछ। त्यो विशेष अब के हो फिक्स हो, अब अचानक भनौँ न यो अब म जस्तो तन्दुरुस्त, हामी तपाईँ हामी जस्तो छु नि तन्दुरुस्त मान्छे एक्कासी जस्तो हुनुभएको कि फेरि अहिले फ्रेस माइन्ड नै हुनुहुन्छ।
हजुर हजुर,
अब त्यस्तो बिहोसी भइहाल्नु, उहाँले लडेपछि थाहा पत्तै नहुने क्या, अब केही थाहा नपाउनु हुने, अब त्यसको के कारण थियो?
हजुर हजुर, कहिलेकाहीँ चाहिँ कमजोरीको कारणले पनि हुनसक्छ होइन। हामी चाहिँ अब हामीलाई के लाग्छ भने मलाई पनि कस्तो हुन्थ्यो भने म एकदम फिट छु होइन, म एकदम हेल्दी छु भन्ने लाग्थ्यो।
हो हजुर हजुर
तर 2-3 महिना अगाडि चाहिँ मलाई पनि एकैचोटि फेन्ट हुन जस्तो, मेरो ब्लड प्रेसर लो, एकदम लो रहेछ होइन, र भित्रबाट चाहिँ म एकदमै अनहेल्दी रहेछ भन्ने कुरा मैले थाहा पाएँ है।
हजुर हो
सो तपाईँ अब आमालाई पोसिलो खानेकुराहरू खुवाउनुहोस्, उहाँको साथमा बस्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस् होइन, सबै कुरा ठिकै हुन्छ। अनि
एकदमै हस्पिटलतिर हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ यहाँ विशेष अलिकति सामान पनि छोड्यो लिन आएको, प्लस यहाँ पशुहरूलाई यसो घाँसपात गरेर खाउँ भन्ने कुरो भयो। अनि यहाँ गाउँघर हुनुहुन्छ त सबैजना हुनुहुन्छ।
हजुर, सहयोग गर्नुहुन्छ है।
एकदम एकदमै हजुर।
हजुर, सो अशोकजी, आज कुन चाहिँ गाना तपाईँको लागि राख्न सक्छु म?
त्यो सिरैमा शिरबन्दी मेलिना राईको होला सम्भवतः, त्यो गीत बजाइदिनुहोस् न।
सिरीमा सिरबन्दी भन्ने गीत त छैन हामीसँग, हामीसँग चाहिँ मिलन अमात्यको गीत छ होइन, फरिया चोली भन्ने है, त्यो गीत राखिदिन्छु म।
होइन, मेलिना राईको एउटा गीत सुनेको थिएँ मैले। हजुर हजुर। ए होला, त्यो के सिरैमा के जति के जति भन्ने थियो क्या, होइन कि कस्तो के भएको त्यो गीत त्यो सुनेको थिएँ मैले।
हजुर हजुर हजुर,
हजुर।
हुन्छ, यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि।
फर्स्ट अफ अल त अब सिस्टर प्लस हाम्रो टेक्निकल जो हुनुहुन्छ उहाँको लागि, अनि जति पनि आजदेखि भनौँ आज कि बा 3 गति नै हो क्या अरे होइन, आजदेखिको जति पनि एक्जामको तयारी भनौँ, एक्जाम दिँदै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ एक्जाममा जति पनि नेपाली सम्पूर्ण एसएलसी दिने अब साथीहरूलाई विशेष बेस्ट अफ लक भन्न चाहे।
हजुर,
राम्रो दिनु होला, एकदमै नआत्तिकन, निर्धक्क रूपमा, नडराइकन, नहिचकिचाइकन एक्जाम राम्रो दिनु होला। एकदमै जति जानेको बुझेको आफूले लेखेर दिनु होला। अझै भएन भने आउँदैन भने मौखिकता रूपमा पनि दिनु होला भन्न चाहेँ मैले विशेष परीक्षा लेख्दै गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई होइन। विशेष अनि प्लस साथीहरू भन्दा जति पनि राईसँग चिर परिचित हुनुहुन्छ सम्पूर्ण साथी सङ्गीलाई कसैलाई पनि भुलेको छैन, सबैलाई सम्झिरहेको छु जुन अवस्थामा भए तापनि। प्लस अनि मेरो मामुलाई गेट वेल सुन, उहाँलाई गड ब्लेस भन्न चाहे, भगवान्को कृपा रहन्, उहाँ चाँडै स्वस्थ रहनुहोस्, उहाँलाई चाँडै निको भयोस् भन्न चाहे। अनि प्लस जति पनि राईसँग चिर परिचित हुनुहुन्छ सम्पूर्ण साथीसँग सम्झिरहेको छु। हाम्रो शीतल सिर्जना प्लस विमला राई, राई अमृता, अनि पार्वती खत्री पारू, अनि हाम्रो ब्रो वरुण चन्दले ब्रो, अनि ममता घिमिरे।
सबैको लागि है। Thank you so much. उहाँ हुनुहुन्थ्यो Ashok Rai, all the way from Khotang, र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु मिलन अमात्यको आवाजमा फरिया चौबन्दी। I enjoy.
Yes, welcome back after that break. Radio Kantipur, Radio Rashtrako सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ। र यतिखेर चाहिँ नेपाली फिल्म, नेपाली पप, यसै गरी हिन्दी फिल्मका गीतहरू तपाईँहरू माझ राख्ने क्रम जारी नै रहेको छ। सो हाम्रो झलकको गीतहरू तपाईँलाई याद रहेको खण्डमा चाहिँ बाँकी रहेका गीतहरू तपाईँले रोज्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ 55 41 906मा। र आजबाट चाहिँ एसएलसी त नभनौँ, यो वर्षदेखि चाहिँ सेकेन्डरी एजुकेसन इक्जाम सुरु भएको छ। सो जो जो साथीहरू भाइ बहिनीहरू अहिले पढ्दै हुनुहुन्छ होला, अलिकति रिफ्रेस हुनको लागि रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सबैलाई अल the best इक्जामको लागि, बाँकी इक्जामको लागि भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो, नमस्ते।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म आयुष सिग्देल इटहरीबाट।
आयुषजी, इटरीदेखि। के गर्नुहुन्छ तपाईँ?
केही नि गर्दिनँ, बिरामी भएर सुतिराखेको। तपाईँको प्रोग्राम
हजुर, आवाजले थाहा पाएँ, आवाजले थाहा पाएँ। के भयो तपाईँलाई?
ज्वरो आएको छ, रुगा मर्की एकदमै धेरै होली लागेर होला, एकदमै धेरै म त सुतिराखेको, एकदम ज्वरो अनि त्यहाँदेखि टाउको एकदमै धेरै दुखिराखेको छ अनि रुगा मर्की लागेर अनि तर यता बजेकै छैन, घरिघरि आउँछ घरिघरि आउँदैन तपाईँहरूको एफएम आज।
एफएम? अह, हाम्रो एफएममा अलिकति अहिले प्रब्लम आइरहेछ तपाईँले भन्न खोज्नु भएको हो?
हजुर हजुर, बजेकै छैन अहिले,
अह, सो नेटवर्कको प्रब्लमले हो कि है? अलिकति तपाईँ बस्नुहुने ठाउँमा अलिकति नेटवर्कको प्रब्लमले हो कि, नटिपेर हो कि है?
खै होला,
अनि हजुर हजुर, आयुषी, अनि औषधिहरू खाइराख्नु भएको छ?
त्यही भएर होला। म औषधिहरू त खाइराखेको छु तर पनि अलिक ठिकै हुँदैन, एकदमै मेरो धेरै टाउको दुखेर यो आँखाको कारणले पनि होला, आँखाहरू दुखेर एकदमै ज्वरो आइराखेको छ।
हजुर हजुर, तपाईँ आँखा अलिकति कमजोर भएमा चाहिँ टाउको एकदमै दुख्छ होइन?
अलिक तपाईँको प्रोग्राम सुन्दै।
त्यही भएको कारणले गर्दाखेरि डक्टरले अब धेरै दुख्यो भने चाहिँ, आँखाको कारणले दुख्यो भने चाहिँ तपाईँलाई चस्माहरू र चस्मा विथ पावर होइन, पावर भएको चस्मा चाहिँ रेकमेन्ड गर्नुहुन्छ डक्टर्सहरूले।
हजुर हजुर,
सो आँखा एकचोटि राम्रोसँग जचाउनु होला अनि गेट वेल सुन, चाँडो निको हुनु होला है।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ आयुषी?
मलाई त्यो मायाको ट्युसन पढाउँछु भन्ने नेपाली गीत छ।
हजुर, सेल्फी टू, सेल्फी टू, यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि।
फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने एकदमै ह्यान्डसम एकदमै धेरै सम्झेको छु अनि जति पनि मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई एकदमै धेरै मिस गरेको छु भन्छु अनि अनलाइनबाट सुन्ने सम्पूर्ण साथीहरूलाई कसैलाई पनि भुलेको छुइनँ, एकदमै धेरै मिस गरेको छु। म बिरामी भएको कारणले कन्ट्याक्टमा आउन सकेको छैन, एकदमै धेरै भइसक्यो बिरामी पनि, बिरामी हुँदै निको हुँदै सम्पूर्णलाई धेरै मिस गरेको छु अनि भन्दै ओके बाई बाई, यो गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै बाई बाई।
Thank you. हजुर, तपाईँ राम्रोसँग बस्नुहोला। उहाँ हुनुहुन्थ्यो आयुष सिगदेलजी। अहिले चाहिँ यस वेदर चेन्ज होइन, अब वेदर चेन्ज हुन लागेको कारणले गर्दाखेरि प्लस अलिकति पल्युसनले गर्दाखेरि पनि होला धेरै साथीहरू बिरामी हुनुभएको छ होइन। आज दुईजना कलरले कल गर्नुभयो, उहाँहरू पनि बिरामी हुनुहुँदो रहेछ। सो आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला, बाहिर जाँदै हुनुहुन्छ भने मास्क लगाउनु होला, जथाभावी पानीहरू नपिउनु होला, हात सफा गरेर हात धोएर मात्रै तपाईँले खानेकुरा चाहिँ खानु होला भन्दै यतिखेर तपाईँहरूमा राख्न चाहन्छु शङ्कर थापा स्माइल र पूजा सुनवारको आवाजमा यो गीत सेल्फी टू। यस, भर्खरै सुनिहाल्नुभयो तपाईँले कारखाना फिल्मबाट धर्मेन्द्र सेवाङको आवाजमा यो गीत हाजिर गरौँ त। यो गीतमा चाहिँ शब्द रहेको छ यो निमुखा युवराजको भने सङ्गीत रहेको छ कल्याण सिंहको, आवाज धर्मेन्द्र सेवाङको। र आज धर्मेन्द्र दाईको बर्थडे रहेको छ र yes, wish you a very happy birthday Dharmendra दाई। र यस, आशिषले उताबाट चाहिँ हिजो आज भन्दैछ होइन, हिजो हो इङ्ग्लिस डेट, नेपाली डेटबाट आज र हिजो हामीले मनाउन सक्छौँ है। त्यही भएको कारणले गर्दाखेरि धर्मेन्द्र दाईलाई ह्याप्पी बर्थडे, धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। धर्मेन्द्र दाई सुनिराख्नु भएको छ भने रेडियो कान्तिपुर होल टिमको तर्फबाट wish you a very happy birthday. र अन that note कार्यक्रममा पालो भएको छ अर्को कलरसँग कुराकानी गर्ने। कोही श्रोता हुनुहुन्छ लाइनमा यतिखेर? हेलो हेलो,
हेलो हेलो, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
आजको लङ टाइमपछि बोल्दैछु म 5 तदेखि अभिलाषी सुन्दा बोलेको।
सुनिताजी होइन त?
हजुर,
अनि के गर्नुहुन्छ तपाईँ सुनिताजी?
म के पनि गर्दिनँ,
यतिकै बस्नुहुन्छ? अनि खाजा खानु भइसक्यो?
त्यतिकै बस्छु। खाजा खाने टाइम भएको छैन, अब घर पुगेपछि एकदम मजाले खाने। हजुरलाई पनि इन्भाइट छ है त।
अहिले चाहिँ कहाँ हुनुहुन्छ? हजुर, thank you so much. अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले घरभन्दा अलिक टाढा छु। पानी पर्न लागेको छ हाम्रोतिर, त्यतातिर कस्तो छ मौसम सुनाइदिनुहोस् न।
घरभन्दा टाढा। ओहो, हाम्रो त यहाँ एकदमै घाम लागिरहेछ होइन, पानी पर्न लागेछ भनेर तपाईँले भन्नुभयो। यहाँ चाहिँ घाम लागिरहेछ, अलिअलि चिसो चिसो हावा पनि चलिरहेछ। बट then like अहिले चाहिँ मलाई घाम नै प्यारो छ, पानी चाहिँ नपरोस् जस्तो लागिरहेछ।
अवश्य पनि पानी त नपरोस् भनिन्छ। आज त सायद हाम्रोतिर त हिउँ पनि पुग्ने अवस्था छ हौ।
ओहो, कति रमाइलो। हिउँ चाहिँ खेल्न मन छ मलाई, हिउँ चाहिँ पऱ्यो हुन्थ्यो नि, घाम नलागे घाम पनि लाग्ने, हिउँ पनि पऱ्यो हुन्थ्यो।
पहिला पानी पर्छ होइन, अनि हिउँ पनि आउँछ, 2-4 दिन भयो हिउँ परेको थियो है।
हजुर, हजुर, ओके। मैले हिउँ घाम पनि लागोस् नि हिउँ पनि परोस् भन्दा बाहिर हाम्रो दाई हुनुहुन्छ गङ्गाराम दाई, एकदम हाँस्नुभयो, कस्तो सिली भने होला भनेर होइन। जाडो पनि त्यति सहनु मन छैन होइन, अनि घाम पनि लाग्छ जस्तो लागिरहेछ। सो सुनिताजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज हजुरले पनि एउटा सङ प्ले गरिदिनु है।
ल, म तपाईँको लागि चाहिँ टम्मा टम्मा भन्ने गीत राखिदिन्छु, बद्रीनाथकी दुल्हनिया फिल्मबाट, हुन्छ?
हस् हुन्छ।
हजुर, विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि यो गीत।
ओके, स्पेसल पाँचजनालाई डेडिकेट गर्नुपर्दा त विशेष त एकदम मिठो बोल्नुहुन्छ हजुर दी प्लस हाम्रो टेक्निसियन मित्र प्लस केएफएम सुनेर बसिरहने सम्पूर्ण साथीहरूको लागि, त्यस्तै मात्र पाँचजनालाई भन्नुपर्दा एकदम मेरो हातले डियर पासपट्टिकै हुनुहुन्छ अनिल मिस, उहाँलाई दिदी सम्झना साथमा मिठो माया भन्छु। त्यस्तै गरी धनकुटातिर छु एकदमै प्यारी साथी हाम्रो सुनिता राई, उहाँको लागि, त्यस्तै गरी काठमाडौँतिरै हुनुहुन्छ एकदमै प्यारी विष्णु प्लस भेना सूर्यलौती लगायत जसले मलाई अभिलाष सुनिता भन्ने चिनिन्छ सबैजना साथीले आउबजन सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्दै।
Okay, thank you so much. उहाँ हुनुहुन्थ्यो अभिलाषा सुनिताजी वासरदेखि। अब भने चाहिँ पालो भएको छ यो गीत तपाईँहरूमा राख्ने, बद्रीनाथकी दुल्हनिया फिल्मबाट। Enjoy this song on के छ नेपाल। वेल यस, यो गीत पश्चात कार्यक्रम के छ नेपालबाट म अलिसाले बिदा माग्ने समय भइसकेको छ। भर्खरै सुन्नुभयो तिमीलाई मन पराउँछु नवीन के भट्टराईको आवाजमा यो गीत। अबलाई चाहिँ अर्को एउटा गीत छ हामीसँग होइन, र त्यो गीत तपाईँहरूमा छोड्दै म बिदा हुन्छु। तपाईँको बाँकीको दिन आजको शुभ रहोस्। Thank you for listening to के छ नेपाल। Bye, take care.